सभामुख महोदय, विनियोजन विधेयक 2083 माथि हामी छलफल गरिराखेका छौँ र सरकारले आर्थिक र नीतिगत रूपमा केही सकारात्मक कुराहरू पनि राखेको छ र आइटीको क्षेत्रमा IT hub बनाउने सन्दर्भमा पनि केही कुराहरू राम्रा आएका छन्। केही वर्ष अगाडि नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले किर्तिपुरको डाँडामा ल्यापटप बोकेर यहीँ पनि 2-3 लाख रुपियाँ मासिक कमाउनु पर्छ भनेर कुरा गर्दा त्यसलाई हँसीक मजाक उठाइएको थियो, तर अहिले आएर सरकारले त्यसलाई मान्यता दिएको छ। यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। र धेरै मन्त्रालयगत हामीले कुरा उठाउनु पर्ने हुन्छ, समय छोटो छ। यसो हेर्दाखेरि किसानलाई समयमा मल बिउ दिन सक्ने अवस्था पनि यसमा स्पष्ट ल्याइएको छैन। युवाहरूलाई रोजगारीका कुराहरू पनि छन्। मलाई रोस्टममा उभिँदा एउटा कुरा याद आयो, सत्ता पक्षका सभापतिज्यूले विगतमा यदि हाम्रो सरकार भएको खण्डमा युवाहरूलाई हामी रोजगारी दिनेछौँ, त्यो दिनको लागि विदेशका गल्ली गल्लीमा स्टिकर टाँस्नेछौँ भन्नुभएको छ। यो मैले खालि याद दिलाएको हुँ। यो बाल विकासमा काम गर्ने शिक्षक र शिक्षिका, लेखापाल सहयोगीहरूको पनि तलब बढाउन सकेको अवस्था छैन। उनीहरूले पनि दुःखका साथ काम गरेका छन् र उनीहरूलाई पनि प्रोत्साहन स्वरूप न्याय गर्नुपर्छ भन्ने पनि म माग राख्न चाहन्छु। र कृषि क्षेत्रकै अर्को कुरा गर्ने हो भने 2 करोड खर्च गर्ने किसानलाई अनुदानको व्यवस्था छ, तर खुद्रा 5 लाख 10 लाख सानो लगानी गर्ने कृषकहरूको लागि कुनै प्रोत्साहन अनुदानको यहाँ व्यवस्था गरेको छैन। त्यसतर्फ सरकारको ध्यान जानु जरुरी छ। र एउटा 30-35 वर्षदेखि सेती परियोजना वेस्ट सेतीको रूपमा सुदूरपश्चिमको डोटीमा 750 मेगावाट एउटा जलाशययुक्त परियोजना हो र अहिले इन्डियाको एउटा कम्पनीले त्यसलाई डिपिआर गरिराखेको अवस्था छ, तर अहिलेसम्म त्यो हुन सकेन। यसमा पनि कुनै यो आर्थिक वर्षमा कुनै सेती परियोजनाको ससम्म उल्लेख छैन। त्यहाँ प्रभावित क्षेत्रका बासिन्दालाई धेरै पीडा छ, न त्यो जग्गाको कारोबार हुन थालेको छ, न त्यसलाई बेचबिखन गर्न पाउने अवस्था छ। त्यो राष्ट्रिय गौरवको योजना हो। सुदूरपश्चिमले हामीले के बिरायौँ, डोटीले के बिरायौँ कि यसले राष्ट्रिय क्षेत्रमा ऊर्जामा ठुलो योगदान दिन्थ्यो, त्यो यसमा समावेश हुन सकेन। म जोरदार माग गर्न चाहन्छु सरकारको ध्यान त्यतातिर पनि जाओस्। यो गरिबी न्यूनीकरण गर्ने सन्दर्भमा हामीले आशा गरेका थियौँ, तर यो विनियोजन विधेयकमा गरिबी शब्द नै देखेन न्यूनीकरणको। र जहाँसम्म बजेटको खर्च छ भौतिक पूर्वाधारदेखि केही ठाउँमा त्यसको उत्पादकत्व पनि देखिएको छैन र उपभोक्तालाई यो बिजुलीमा भ्याट लगाएर पनि मारमा पार्ने काम भएको छ। एकातिर हामीले मध्यम वर्गलाई र न्यून वर्गलाई उकास्ने कुरा गर्छौँ, तर शिक्षामा कर छ, स्वास्थ्यमा कर छ, विद्युतमा कर छ। करै करले गर्दाखेरि आज महँगाइको मारमा छ। मध्यम वर्गको आयलाई 5 लाखदेखि 10 लाख बनाएको छ, अप्रत्यक्ष रूपमा बढाइएको छ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि सबै कुरा यो सरकारले गर्न सक्दैन, समस्याहरू छन्, तर हाम्रो बजेटको प्राथमिकता के हो? तर आवश्यकता धेरै छन्, समस्या छ, किनभने पुँजी विस्तार हुन सकेको छैन, तर पनि हाम्रो बजेटको आवश्यकता हुँदाहुँदै पनि हाम्रो प्राथमिकता के हो भन्ने कुरामा हामी जहिले पनि अलमलमा परेका छौँ। र अर्को एउटा नीतिगत सुधार गर्नुपर्ने कुरा के छ भने योजना आयोगले सिलिङ एक किसिमको दिन्छ, यो सरकारलाई मात्र होइन, विगतमा पनि गल्तीहरू भएका छन्, यो सुधार गर्नुपर्छ। योजना आयोगले दिने सिलिङ एउटा हुन्छ, त्यो सिलिङलाई वास्ता नगरेर सरकारले आफू खुसी त्यसलाई बढाएर गर्छ। त्यसैले गर्दाखेरि मेरो आग्रह के हो भने नीतिगत रूपमा पनि केही सुधार गर्नुपर्ने हुन्छ। र सबैभन्दा समस्या कहाँनिर छ भन्दाखेरि अहिलेसम्म 32% मात्र पुँजीगत खर्च भएको छ, अब 68% असारको महिना गर्नुपर्ने छ, यसमा पनि सुधार गर्नुपर्ने हुन्छ। त्यसैले कार्यान्वयनको क्षेत्र पनि हाम्रो कमजोर छ। यो पक्ष र प्रतिपक्ष होइन, अब यो मुलुक बनाउने सवालमा केही मेजर कुराहरूलाई सुधार गरेर अब यसलाई मुलुकलाई एउटा समृद्ध मुलुक बनाउनेतर्फ हामी जाउँ। धन्यवाद। जय नेपाल।